पनि पैँचो माग्छ ससुराली जाँदा, रक्सी खाई नालीमै सुतेछ, कुकुर आई मुखैमा मुतेछ।
जाँडो रक्सी पिएर नि समाज हाम्रो बिग्रियो, समाजमा बोल्न खोज्दा लटपटिन्छ जिब्रो। लाटो पनि बाटो हुन्छ जाँडो रक्सी खाँदा, जुत्ता पनि पैँचो माग्छ ससुराली जाँदा। रक्सी खाई नालीमै सुतेछ, कुकुर आई मुखमा मुतेछ तिते करेलीले।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यति बेला रत्नपार्कमा त्यो गीत गाउँदै गर्दा, जो कुन गीत गाउनुभएको थियो त्यो एकछिनपछि सुनौला। कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यति बेला चाहिँ?
सायद 11-12 वर्षको उमेर थियो होला।
11-12 वर्षको। त्यति बेलाका साथीहरू, साथीभाइहरू, तपाईँसँगै गाउने साथीहरू अहिले कहाँ हुनुहुन्छ? सम्पर्कमा हुनुहुन्छ? बोलचाल हुन्छ?
हजुर, कहिले कहिले बोलचाल हुन्छ।
के भन्नुहुन्छ अहिले चाहिँ, कुराकानी हुन्छ? त्यति बेलाको दिनलाई सम्झिनुहुन्छ?
हजुर, सम्झिन्छौँ।
कस्तो लाग्छ जो त्यति बेलाको दिनमा तपाईँले त्यो गीत गाउनुहुन्थ्यो, त्यहाँ बसेर गीत गाउँदै गर्दाको पल सम्झिँदा, विगतलाई सम्झिँदा कस्तो लाग्छ अहिले तपाईँ आफैलाई?
रमाइलो पनि लाग्छ, दुःख पनि लाग्छ।
दुःख चाहिँ कुन कुरामा छ, रमाइलो चाहिँ कुन कुरामा लाग्छ?
अब दुःख त हाम्रो आफ्नै दुःखहरू भइहाल्यो, दुःखकै कारणले गर्दाखेरि गीत गाउँथ्यौँ होइन।
सागरजी तपाईँ को उहाँको दाइ होइन?
म दाइ। हजुर हजुर।
अनि अहिले बहिनीको त्यो हिजोको भिडियो हेर्दै गर्दा र अहिले यो गाउँ गाउँ गाएको, उहाँले गाएको गीतहरू सुन्दै गर्दा कस्तो लाग्छ तपाईँलाई चाहिँ, दाइ भएको नाताले चाहिँ?
मलाई एकदमै ती दिनहरू हामी जब स्कुल पढेर हाफ टाइमको छुट्टीमा हुँदाखेरि हामी जब आफ्नो घरको पारिवारिक स्थितिले गर्दाखेरि हामी रत्नपार्कमा, टुडी खेलमा, विभिन्न ठाउँहरूमा काठमाडौँ उपत्यकाको बौद्धमा गएर गीत गाउँथ्यौँ। दिदी, दाजु, बहिनी, भाइ बसेर गीत गाउँदा ती दिनहरू कहिलेकाहीँ सम्झनामा आउँदा सुख दुःख मलाई दुवै अनुभूति हुन्छ। किनभने दुःख कारणले हिँड्यो, तर त्यो दुःखमा नि हामीले आफ्नो सुख पनि भेटेका छौँ। किनभने सङ्गीतको माध्यमद्वारा अरूलाई गीत सङ्गीत सुनाएर उहाँहरूले हामीलाई के सहयोग गर्नुहुन्थ्यो, त्यो कुराले चाहिँ म एकदम आफूले आफूलाई सुख भएको महसुस गर्छु।
तपाईँ त्यति बेला सारङ्गी बजाउने पनि तपाईँ नै हो?
हजुर, मै हो। हजुर हजुर।
हजुर। पुरानो भिडियो छ, पुरानो भिडियो त्यो तपाईँहरूले गाउनुभएको पहिल्यैको लगभग 12-13 वर्ष भइसक्यो होइन? त्यो भिडियो तपाईँले हेर्दाखेरि दुई भाइना बसेर, दाजुबहिनी बसेर हेर्दाखेरि चाहिँ कस्तो मनमा के कुरा खेल्छ तपाईँ दुवैजनाको मनमा?
मलाई चाहिँ हाँस उठ्छ कहिलेकाहीँ, किनभने त्यतिखेर सारङ्गी पनि म राम्रो बजाउन जान्थिनँ, विभिन्न सुर तालहरूमा हामीलाई कुनै ज्ञान थिएन। अब त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सारङ्गीको यो मुद्रा नमिलेर मैले बेला बखतमा ठोकेको छु। मलाई चाहिँ हाँस उठ्छ, रमाइलो, दुःख सबै कुराको अनुभूति हुन्छ मलाई चाहिँ त्यहाँ।
कहिले काहीँ गीत गाउँदै गर्दा गाउने बेलामा चाहिँ अब सारङ्गी नमिलेर नमिल्ला उहाँले भने जस्तो तपाईँले गीत नमिलाउने बेलामा चाहिँ दाजुबहिनीको होइन राम्रोसँग गान भन्ने खालको हुन्थ्यो कि हुन्थेन त्यति बेला?
हुन्थ्यो
कस्तो हुन्थ्यो त्यो दिनलाई सम्झौँ न त एकचोटि।
हुन्थ्यो, दाइले गाली गर्नुहुन्थ्यो, यसरी गा, यसरी भएन भनेर गाली गर्नुहुन्थ्यो। मैले पनि त्यसरी गाली गर्थेँ, तँ पनि यसरी मिला भनेर गाली गर्थेँ। याद आउँछ त्यो दिनहरू, खुसी लाग्छ सम्झिँदाखेरि।
ओके, ठिक छ। अब सपनाजीको मुखबाट फेरि पनि त्यही रत्नपार्कमा पुगौँ एकछिनलाई, विगतलाई सम्झ्यौँ र विगतसँगै त्यहाँ जाउँ। रत्नपार्कमै बसेको फिल गरेर एउटा फेरि तपाईँले त्यहाँ गाउनुभएको कि एउटा गीत गाइदिनुहोस्।
हुन्छ। हे जाँडो रक्सी पिएर नै समाज हाम्रो बिग्रियो, जाँडो रक्सी पिएर नै समाज हाम्रो बिग्रियो। समाजमा बोल्न खोज्दा लटपटिन्छ जिब्रो, लाटो पनि बाटो हुन्छ जाँडो रक्सी खाँदा, जुत्ता पनि पैँचो माग्छ ससुराली जाँदा। रक्सी खाई नालीमै सुतेछ, कुकुर आई मुखमा मुतेछ तिते करेलीले। मुखै तितो बनायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले। नालीमै सुतेछ कुकुर आई मुखमा मुतेछ तिते करेलीले। मुखै तितो बनायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले। मलाई लट्ठै
के भन्नुहुन्छ अब अहिले पनि गीत गाउनुपर्छ छोरी भन्ने खालका हौसला हुन्छन् कि अब चाहिँ गीत सङ्गीत गाएर के नै पो हुन्छ र भन्ने छ कि कस्तो छ अहिले चाहिँ घर परिवारमा चाहिँ गीत सङ्गीतको माहौल चाहिँ?
होइन, गाउनुपर्छ, पहिला पनि त्यति राम्रो गाएको मान्छे, तिमीले गायो भने धेरै राम्रो हुन्छ भन्नुहुन्छ।
जस्तो
कालो केशमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। कालो केशमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन।
हे जाडो रक्सी पिएर नै समाज हाम्रो बिग्रियो, जाडो रक्सी पिएर नै समाज हाम्रो बिग्रियो। समाजमा बोल्न खोज्दा लटपटिन्छ जिब्रो, लाटो पनि बाटो हुन्छ जाडो रक्सी खाँदा, जुत्ता पनि पैचो माग्छ ससुराली जाँदा। रक्सी खाई नालीमै सुतेछ, कुकुर आई मुखैमा मुतेछ, मुखै तितो बनायो तिते करेलीले, मलाई लट्टै बनायो झिमझिम परेलीले। नालीमै सुतेछ, कुकुर आई मुखैमा मुतेछ, तिते करेलीले, मुखै तितो बनायो तिते करेलीले, मलाई लट्टै बनायो झिमझिम परेलीले। ए तल गाउँको झिल्के छिटो अहिले भन्छन् गोरे, तल गाउँको झिल्के छिटो अहिले भन्छन् गोरे, त्यो गोरेसित हाम्री छोरीको माया प्रेम छ रे। विचार राख्नु लौ ए बुढी आउने छ रे भरे, छोरीलाई त कोठाभित्र बन्द गरिराख्नु। दिसा पिसाब लाग्यो भने कोपालामा गर्नु, झ्यालबाट फ्याल्यो बुढी भयो लाजै मर्नु। परबाट झिल्के दाइ आयो भन्छे छोरी आमा, गीत गरिल्नु तिते करेलीले, मुखै तितो बनायो तिते करेलीले, मलाई लट्टै बनायो झिमझिम परेलीले। एउटा खेतमा धान फल्यो अर्को खेतमा तोरी, एउटा खेतमा धान फल्यो अर्को खेतमा तोरी, डल्लिएर काम गर्छन् बुहारी र छोरी। खुरु खुरु गर्नुपर्ने हराएको लन्चा, कहिले पनि सकिएन यो घरको टन्टा। साग छैन तेल छैन गुन्द्रुकको पानी, त्यो पनि दिन्छन् सासु बजैले मलाई चौटा छानी छानी। घोबो मलाई छुट्टै राख्दो भिन्दै पकाइ खान्छु, होइन भने तिमीलाई छोडी ड्राइभरसित म नि पहिला जान्छु। गाडी राम्रो तेरा ड्राइभरको, कति माया लाग्यो त्यही ड्राइभरको, तिते करेलीले, मुखै तितो बनायो तिते करेलीले, मलाई लट्टै
अब एकछिन उभिएर हेर्नुपर्छ क्या, उभिएर हेर्नुपर्छ।